गाइस हामी उकालो लाग्यो, बाटो अप्ठ्यारो छ, एक नम्बरमा बिस्तारै जाने हो, त्यस्तो छ अप्ठ्यारो। त्यो पारी मयखु हो, मयखुतिर देखाऊ बाबु उता। मयखु छ। हो त्यस्तो टाढो। ल बाइक यस्तो खोलामा धेरै भयो धुन नपाइएको, अलिकति भिज्यो भए अब
भोलि म यहीँ नुहाउन आउँछु।
हो। यहीँ नुहाउन आउँछौ तिमी?
मजा हुन्छ।
नाउदी खोला, नाउदी खोलामा आएको, त्यहाँ परतिर पाउँदी खोला छ, हामी नाउदी खोलामा आएको। नमस्ते सबैजनालाई। आज हामी चाहिँ गाउँबाट तल बेसीमा झर्दैछौँ बाबु र म। बाटो कस्तो छ त्यो पनि देखाउँछौँ। अनि बेसीमा हाम्रो यहाँ माथिबाट बेसीमा झरेका मान्छेहरूलाई पनि देखाउँछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो चाहिँ म चाहिँ बाइक चलाउँछु गाइस, यो बाइक चलाउँछु। बाबुले रेकर्ड गर्छ, कस्तो हुन्छ हेरिदिनु होला। हाम्रो गाउँ चाहिँ यो गाउँ पुरा रित्तिया छ, यो पुरा गाउँ रित्तिया छ। म गाउँको भिडियो पनि, हाम्रो गाउँमा कति घर थिए, के थिए, कस्तो थिए, कुन कुन घरमा मान्छे छन्, म त्यो पनि देखाउँछु तपाईँहरूलाई, त्यो हेरिदिनु होला। अब म बाइक लिएर तल झर्छु। बाटो अप्ठ्यारो छ, अफरोड छ, कस्तो छ म बाबुलाई क्यामेरा दिन्छु।
गाइस हामी जान
कहाँ जान्ला हो?
बेसी जान ला।
बेसी जान्ला। कल्पना दिदीलाई पनि देखाऊ।
कल्पना दिदी भैँसी चराउन
हामी बेसी जान्ला आएको। यहाँ गोरुलाई देखाऊ, गोरु रहेछ, गोरु हान्छ कि हान्दैन?
गोरु
ए गोरु डढेर लाछ।
डढेर पुरै
बाटो देखाउ त कस्तो छ बाटो।
बाटो हेर्नु गाइस, गाह्रो छ घरको बाटो डल्ला खालि।
यस्तो घुम्ती छ। ओहो गाइस, हामी त यस्तो जङ्गलको बाटो, गाउँको बाटो, अफरोड बाटो हिँडिराखेको छौँ। अब के गर्नु, कस्तो बाटो छ भने अगाडि देखाउ त।
यो बाटो यस्तो छ।
त नि घचक र गुन्जुङ छ बाटो, त्यहाँ कुवा छ हो। होइन त कता जान्ला है, कता जान्ला?
पाठी लिएर आउनु लाग्यो।
पाठी लिएर ए
कति झर्नुभयो?
तेरै घरतिर झरेको क्या, छिटो लिएर आइज।
ए ल म घरतिर।
हाम्रो अङ्कल गोठालो। ए ल ल, अङ्कल गोठालो आउनु हो अङ्कल।
फेरि त आमाले भात ल्याइदिने होइन, अनि फेरि तल जानु लाग्यो।
ए अँ
कोसाले अनि बाउले घरतिर।
खै बेलकटी हो हाम्रो यो बिरौटो खेत हो यो हाम्रो बिरौटो खेत हो। हामी बिरौटो खेतबाट गएर अब बेसी पुगिन्छ। अब मस्याङतार आएछ। यो चाहिँ अशोकको घर हो। यो चाहिँ सिरानाहरूको कुलाइनको पूजा मन्दिर हो यो है। अब हामी मस्याङतार लाग्यो, मस्याङतार लाग्यो गाइस। कति बजे पुगिन्छ? एकैछिन पुगिन्छ। अनि एक ठाउँमा एकछिन पुगिन्छ गाइस। अब यहाँबाट बिस्तारै जानुपर्छ। घुम्ती छ, साह्रै नै घुम्ती छ, रोक्नै गाह्रो छ गाइस। यहाँ को भारी बोकेर हिँड्या।
भारी बोकेका नि त को त है, कसले भारी बोकेको, काउराको भारी बोकेका छन्। त्यहाँ ऊ के भन्छ सानो पाठाहरू रहेछन् है बाबु।
आठो।
ल ल हेर भाइको, ल हेर, ल हेर, ल। अब यहाँ चाहिँ एकदम गडङ र गुडुङ छ। यहाँ चाहिँ लड्ने सम्भावना पनि छ, तैपनि नलड्ने तरिकाले लिएर जाँदैछु गाइस। अनि भ्यू हेर्न हाम्रो घरतिरको भ्यू एकदम मैले बिस्तारै सेफली लिएर आएको। हामी आउँदाखेरि चाहिँ यो चौतारा बसिन्छ नि है बाबु।
यो चौतारामा
थकै लागिन्छ हिँड्दै आउँदाखेरि। ल यताको भ्यू हेर्नु, यता पुल पनि देखिए।
कुकुर
हामी फाइनल्ली आइपुग्न लाग्यो। त्यतिर कहाँ गएर आयो नानी? बेसी जानु लाग्यो। हुन्छ, अब यहाँ बस्नु पऱ्यो होइन।
अहिले आऊ।
के छ हालखबर? ल के को सबै आउने? हामी बाउ छोरा।
बाउ मम्मी नै खाना नै होइन,
रेकर्ड गर, रेकर्ड गर न। ल भएन।
गरिरहेको
बाउ छोरा खाना रे।
बाख्रा।
बाउ मम्मी नै खाना भने सुने हो।
हजुर
बाबा मम्मी
नमस्ते गरेको है त, है है नमस्ते गरेको है।
म बाबालाई बाबाको हात बाबु बस बाबु,
ल ठिकै छ।
बस यो चोकुल एउटा बस। म नि अस्ति खाजा हुन्छ बिस्कुट लिएर।
हो दर्शन हिजो आएको लडो नि त। ल ल ल ल गर त ल। आउन्न र।
गर भनेको त गर्छ र।
बा यो हाम्रो पुन्टे हो, पुन्टे लुक्दै हिँडेछ।
भोलि नि
नमस्कार मामा, यहाँ त बनाउनु लाएर छ नि त है बढाएर।
नमस्कार बाबु। सानो भयो भनेर फेरि बढाएका।
आज मामा घर, ए आज माथि घर जाऊँ न।
जाने हो अहिले बेलुका।
अब पूजामा
याति
हजुर
याति
सन्चै उता
होइन एकदम सन्चै। बुवा आमा नै आउनु हो, बुवा आमा नै आउनु हो क्या?
खै कहाँ खै कहाँ
माथि हुनुहुन्छ नि त,
कहाँ
माथि माथि हुनुहुन्छ नि त।
कताको घर?
माथिको घर नि हामीले अस्ति नै गएको थियौँ नि, भूत देखाएको थियौँ नि।
माथि घर
त्यो भूत देखेको घरमा
भुट्नै होइन त,
के हो त नि? त्यो यो घर कसको बनाउनु लाग्यो?
घर होइन, भवन हो, भवन, मिटिङ गर्ने भवन।
के हो भवन हो? कोही यताबाट झर्ने बाटो छ कि छैन?
कता?
यता कताबाट झर्ने ठाउँ?
यता।
ए त्यहाँ हुनुहुन्छ? ए त्यहाँ किला छ यहाँ? ल होइन, ल किला छ है बाबु, यता यता नटेका है। त्यो
नमस्ते।
सबैलाई नमस्ते गर सबै।
नमस्ते। माथिको चारवटा बनाएर।
भित्र भित्र खोलेर कुखुरा नि हेऱ्यौ
गइसक्यौँ हामी
हो र? त्यो पनि हेऱ्यौ?
कहाँ?
कस्तो घर त प्रकाश दादाको घर हेर न। प्रकाश दादाकोमा आलु पनि रहेछ। अझै सामान त यहाँ पो राखेको छ नि त।
त्यही त।
आधी सिवाएर छ, आधी यहीँ छ।
हाम्रो दादाको सामान यहाँ छ।
हजुर
आधी सिवाएर छ, आधी यहाँ छ।
ए सामान राखेको छ नि त। नखोल न, तिमी त खोल्दै रहेछौ क्या। यो पुन्टे दादा हो, यहाँ मस्याङटारको दादा भनेको यो पुन्टे हो क्या। पुन्टे दादा यो के के छ यहाँ? त दुध नपुगेर कि?
केही हेर्न टाइम त्यसलाई
ए
चाट्न खाएको छ। कुँडा खाने अब एकछिनपछि
यहाँको बाँस पनि झरेछ।
लडेको नि त है, त्यही म बस्दै बस्दै लडेको हुन्।
ए ऊ बाँसमा झरेछ नि त।
अब त्यही ठुलो र यही हो, कुलर कोही बेला त्यो ठुलो हो त सँगै हो।
ए ल कति र त त्यो बारेमा
होइन औ कागो होइन पहिला
ए कति चाहिँ त राम्रो राम्रो रहेछ नि।
एउटा नान्दो ऊ कालो कालो त नान्दो र काले।
ल के अरे? कालो पनि रहेछ है। घाममा नबस न घाममा। ल गाइस, हामीहरू चाहिँ यहाँ खोलामा बाइक धुन लागेको। बाबु र म बाइक यहाँ खोलामा धुन आएको। हिजो पुरा चाहिँ के अरे हिलम्मै भएको थियो, आज धुन लागेको। यहाँ तातो छ, एकछिन सेलाएको छु। सेलाएपछि कस्तो हुन्छ चट्ट चिलिक्क पार्न पऱ्यो। पानी पायो होला। अब हाम्रो काठमाडौँमा पानी छैन, अब यहाँ यत्रो पानी छ, यत्रो पानी छ। बाबुलाई यहाँ भोक लाग्यो अरे, अनि भोक लाएर यहाँ खाँदैछ। हाम्रो त्यहाँ पछाडि देखिएको पुतली बजार, तनहुँको पुतली बजार भनेको त्यही हो। त्यहाँ चाहिँ शिवरात्रि फागु पूर्णिमामा ठुलो मेला लाग्छ, साह्रै रमाइलो हुन्छ। बाइक धुन पऱ्यो गाइज। अब हामी बेसी झरेको यहाँ टुरे पसल, यो टुरे पसल हो। पहिला सानो थियो, अहिले चाहिँ पुरा उ छ। हाम्रो घर चाहिँ ओ माथि, ओ माथि चुचुरोमा हो। हजुर स्कुल देखिया, त्यो स्कुलभन्दा उसमा हो। यता यो ठुलो झन्डा गरेर खोर्सापेमा ठुलो पार्क राखे नि, त्यहाँ अलिअलि झन्डा देखिया। त्यता रूपाकोट हो। फेरि अहिले हामी तनहुँ लमजुङको बोर्डरमा छौँ सानो बाबु।
माछा के रे, माछाको बच्चा कति धेरै छ?
त्यही त नि, माछाको बच्चा धेरै खानु बाबु। अहिले हामी तनहुँ र लमजुङ बोर्डर, त्यहाँ गयो भने लमजुङ, अनि त्यहाँ गयो भने लमजुङ, यहाँ हामी तनहुँ। अब यो खोला त्यताबाट बगेको भने यो नि लमजुङ हुन्छ क्या बाबु, यो पनि लमजुङ हुन्छ क्या। यो खोला त्यता कहिलेकाहीँ त्यताबाट बग्छ, त्यताबाट बग्छ, त्यताबाट बगेको भने यो पनि लमजुङ हुन्छ होइन। अहिले चाहिँ खोला यताबाट बगेको, यो खोला सिमाना हो होइन। यो चाहिँ अहिले हामी, तिमी लमजुङ जाँदैछौ है, एकैछिन लमजुङ जाँदैछौ तिमी। तिमी लमजुङमा छौ, म चाहिँ तनहुँमा छु। हामी बाउ छोरा लमजुङमा तनहुँमा यस्तो छ। ऊ त्यहाँ इट्टा भट्टी छ गाइस, त्यो इट्टा भट्टी यो हाँडेटारको, यो हाँडेटार लमजुङ हो। त्यो ऊ माथि देखिएको, माथि जम्मा परेको रुखहरूमा देखिएको त्यो परेवा डाँडा हो, परेवा डाँडा सुन्दर बजार। यो त्यो बासा झ्याङ देखियो भन्दा त्योभन्दा पल्लोपट्टि सुन्दर बजार पर्छ। ऊ पर देखिएको रूपाकोटको फेदी हो, त्यो छ। यता उता डाँडा देखिएको चाहिँ खमरी बोट, अनि ऊ त्यो डाँडाभन्दा तल कुन्छा भन्ज्याङ, यो बासा झ्याङभन्दा पर्ल देखिएको पुर्काङ हो। त्यो पुर्काङको चाहिँ तल देखिएको पुर्काङको चाहिँ के सालघारी हो। ल बाइक यस्तो खोलामा धेरै भयो धुन नपाइएको, अलिकति भिज्यो बाबु।
कस्तो हो र?
यस्तो छ, बाइकलाई नुहाइदिनु पऱ्यो भनेर बाइकलाई नुहाइदिनु पऱ्यो। यो यस्तो पानी ननुहाएको धेरै भएको थियो। ल
भोलि म यहीँ नुहाउन आउँछु।
हो, यहीँ नुहाउन आउँछौ तिमी?
मजा हुन्छ।
नुहाउनु त नुहाइयो, अब भन्दा कता देखाइरहेछौ तिमी?
यहीँ हो।
ल भयो, मेरो बाइक धोयो नि भयो। ल गाइज, हाम्रो चाहिँ बाइक पनि धोएर क्लियर भयो। अब हामी फर्किन्छौँ। हामी आएको भिडियो नि हामीले गरिएको छ, अब गएको भिडियो नि गर्छौँ। के कस्तो लाग्छ हजुरहरूलाई यो च्यानललाई माया गरिदिनु होला। बाबु र म आएको यहाँ के भन्छ यसलाई, नाउदी खोला, नाउदी खोलामा आएको। त्यहाँ परतिर पाउँदी खोला छ, हामी नाउदी खोलामा आएको। खोला त अब त्यति छैन अहिले, हिउँदमा पानी पनि पऱ्यो होइन। अब हामी चाहिँ फर्किन लाग्यो है यहाँ। ल गाइज, हामी चाहिँ अब माथि चिसोपानीतिर लागियो। यहाँ बाइक यहाँ छ, बाबुले बिचबिचको रेकर्ड गर्छ। हाम्रो बाटो यही छ, ग्राभेल यस्तो छ, अप्ठ्यारो छ, अफरोड। अब बिस्तारै जाने हो, घर पार्दै जाने हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला। हेर्दै जानु है भिडियो, हाम्रो गाउँको भिडियो हेर्नुहोस् है। ल गाइज, हामी उकालो लागियो, बाटो अप्ठ्यारो छ, एक नम्बरमा बिस्तारै जाने हो। यस्तो छ अप्ठ्यारो, आफूले भिडियो खिच्न सक्छ कि सक्दैन थाहा छैन, तैपनि हामी जान्छौँ। त्यहाँ पारीतिर, त्यो पारी मयखु हो, मयखुतिर देखाऊ बाबु उता। यस्तो बाटो आइया, बाटो यस्तो छ, अलिक खाडो बाह्र हो, यस्तो रातो माटो छ। हामी यसरी गयो। बाटो देखाउ त यहाँ, त्यस्तो बाटो छ। ए हामी सुई जाने हो। अब हामी कुण्डलेमा आइयो गाइस, कुण्डलेमा आइयो। ऊ माथि हाम्रो गाउँ हो, ओ माथि हाम्रो गाउँ है बाबु। अप्ठ्यारो बाटो छ यहाँबाट। ल ऊ मयखु, मयखु देखाउ, मयखु त। फाइनल्ली गाइज हामी हाम्रो गाउँ आइसकियो। ऊ हाम्रो गाउँ देख्न सक्नुहुन्छ, त्यस्तो छ। अनि यो हाम्रो बाटो, यो सबै हाम्रो खेतबाट दिएको बाटो हो गाइस। यस्तो छ हाम्रो ठुलबुवाको घर त। अब हाम्रो बाइक पार्किङ यहाँ हो, यहाँ हो बाइक पार्किङ। अब हामीलाई आमाले के के भाषण सुनाउने होला है बाबु, के के भन्नुहुन्छ है यस बेला आउने तिमीहरू भनेर। गाइस अब डराउनु पऱ्यो नि आमासँग त टक्क। अब हामी यहाँबाट झर्ने हो। यो उतो देखिएको हाम्रो पँधेरो हो, त्यो हाम्रो चौतारो, हाम्रो चौतारो आएर बस्ने। ओ हाम्रो घर छ, हाम्रो घर छ ऊ त्यहाँ हाम्रो शिव मन्दिर। हामी हाम्रो पँधेरो, हामी जन्मेर हुर्केको, पानी पिएको र यतिको तन्दुरुस्त भएको यो पँधेरोको पानी खाएर हो। रक्षा गर शिव भगवान, जय शम्भु। घर आयो। नगरिकन जामै बुवा आमाले के भन्नुहुँदो रहेछ। त्यहीँ भन्नु के काम गर्दै भन्नु होला। बुवा के गर्दै हुनुहुन्छ?
मसला पेलेको हो।
हो, बुवाले मसला पिन्दै हुनुहुन्छ। आमा के लाउनु भएको?
है बसिरहेको
ए के पकाउनु लाउनु हो?
मासु।
ए मासु पकाउँदै हुनुहुन्छ। ए अर्ग्यानिक आगोमा पकाउँदैछौँ गाई हामी त। ए टक्क लाएर आमाले पकाउँदै हुनुहुन्छ। ल ठिकै छ, हामी बाबु र म आइपुग्यो होइन त? बाबु र म आइपुग्यो। ल गाइस आउँदा अब हाम्रो बेसी टुरे पसल पाउँदी खोला लमजुङ र यहाँ यो चिसोपानी गाउँ भानु 11 चिसोपानी गाउँको भिडियो कस्तो लाग्यो यसलाई like comment Subscribe गर्न नबिर्सिनु होला गाइस।
Bye and subscribe.
Bye bye.